पूर्वसभामुख दमन नाथ ढुंगानाको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सोमबार दिवंगत ढुंगानाको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा छोराहरू निमेष र निशेषले दागबत्ती दिएर अन्त्येष्टि गरिएको हो। दागबत्ती दिने क्रममा नेपाली सेनाको टोलीले सलामी अर्पण गर्नुका साथै शोकधुन बजाएको थियो। ८३ वर्षीय ढुंगाना कलेजो सम्बन्धी समस्याको उपचारका लागि काठमाडौँको फ्रन्टलाइन अस्पतालमा भर्ना भएका थिए भने उपचारका क्रममा उनको आइतबार दिउँसो २ बजेतिर निधन भएको थियो। ढुंगानाको अन्त्येष्टि अघि उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो भने उक्त ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली पुगेर राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। ढुंगानाको श्रद्धाञ्जली कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा केन्द्रका अध्यक्ष उपेन्द्र यादव समेत पुगेका थिए। आइतबार उपचारका क्रममा निधन भएको ढुंगानाको शोकका लागि आज बिहान बसेको मन्त्री परिषदको बैठकले निधनको शोकमा देशभरि नै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। वरिष्ठ अधिवक्ता समेत रहेका ढुंगाना २०४८ सालदेखि २०५१ सालसम्म सभामुख भएका थिए भने २०४८ सालमा काठमाडौँको क्षेत्र नम्बर २बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसपछि २०५१ सालको मध्यावधि निर्वाचनमा नेकपा एमालेकी विद्यादेवी भण्डारीसँग पराजित भएका ढुंगाना पत्रकारिता, शिक्षण पेसा लगायतमा समेत आबद्ध रहेका थिए। पूर्व सभामुख रहेका ढुंगाना नागरिक समाजका अगुवा र मानव अधिकारवादीको समेत पहिचान बनाएका छन्। ढुंगानाले त्यतिबेलाको सशस्त्र सङ्घर्ष गरिरहेको विद्रोही नेकपा माओवादीलाई शान्ति वार्तामा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए। नेपाली काङ्ग्रेसमा रहँदा ढुंगानाले त्यतिबेलाको विद्रोही नेकपा माओवादी र सरकारसँग वार्ताका लागि सहजीकरण समेत गरेका थिए। ढुंगानाले नेकपा माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उनको प्रशंसा गर्ने गरिन्छ।